र पहिलो हप्ताको काम चाहिँ आज 5 बजी हुँदैछ। पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता गर्दै हामी सातौँ हप्तासम्म जान्छौँ। तर पहिलो हप्ता चाहिँ आज बेलुका हुँदैछ। यहाँहरू उपस्थित भइदिनु होला, हार्दिकताको साथ अनुरोध गर्न चाहन्छु।
पहिला फ्यामिली मात्रै है, घरको परिवार।
फ्यामिली मात्रै यसो घुमेर
यस्तो घुम्दै आउनुहोस् है, यस्तो घुम्दै आउनुहोस्। यहाँको मान्छे उता जानुहोस् है। उता।
र वरिपरि घुम्दै जानुहोला, वरिपरि घुम्दै जानुहोला। अरू सबैलाई समय दिने गरी हामी परिवारजन, सम्पूर्ण परिवारजन पहिला घुम्नुहोला, त्यसपछि क्रमशः हामी अन्य उपस्थित मलामीजन हामी घुम्नेछौँ। धैर्य गर्नुहोला, यो अन्तिम समयमा नबढाइदिनुहोला कृपया। र परिवारजनले घुमिसक्नु भएको छ, माल्यार्पण गरिसक्नु भएको छ भने तपाईँहरू कृपया अलिकति जग्गा खाली गरेर राखिदिनु होला। अन्य हाम्रो मलामीजन पनि हुनुहुन्छ है, यहाँ उहाँलाई पनि हामी समय दिनुपर्छ। समयको फेरि ख्याल गर्दै हामी सबैलाई समय मिलाउन निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धैर्यता राखिदिनु होला कृपया।
है, यहाँ मान्छे घुम्ने ठाउँ भयो। यहाँ मान्छे घुम्ने ठाउँ भयो।
नहतपटाइकन, हतपत नगरिकन क्रमशः धैर्यताको साथ यहाँहरू अघि बढ्नुहोला। कतै पनि यहाँ वृद्ध वृद्धा पनि हुनुहुन्छ, पिरमार्क नपरिकन कृपया लामबद्ध भएर माल्यार्पण गरिदिनु होला। म हार्दिकतासाथ अनुरोध गर्न चाहन्छु।
बाटो छोडिदिनुहोस् है, बाटो, बाटो, बाटो।
बाहिर निक्लिने बाटो खोल्नुहोस्, बाहिर निक्लिने बाटो। बाहिर जाने बाटो।
मृतकको नाम मङ्गलीमाया तामाङ हो। यहाँले सम्झनामा राख्नुहोला। र अहिले जो तपाईँहरू पुष्पगुच्छ अर्पण गर्दै हुनुहुन्छ, उहाँको नाम मङ्गलीमाया तामाङको निम्ति परिक्रमा गरेर उहाँलाई भगवानको प्यारो भइसक्नु भएको खण्डमा उहाँलाई सुखवती क्षेत्रमा उहाँको जन्म होस् भनी यहाँले कामना गर्दै गर्दा उहाँको नाम चाहिँ मङ्गलीमाया तामाङ हो। कृपया सम्पूर्ण मोलामीजन, यहाँहरूले फलफुल, पानी, जुस यहाँ बाहिर रहेको छ, धेरै नै मात्रामा रहेको छ। त्यस कारणले यहाँले कृपया लिइदिनु होला। हार्दिकता साथ अनुरोध गर्न चाहन्छु सिङ्गो फ्यामिलीको तर्फबाट।
Paba Yongla Tamang Yongbani Yongba
सम्धि, मुख रसौँ।
धन्यवाद
यो उठाउँ होला अब।
प्लास्टिक फाल्टु प्लास्टिक चाहिएको छैन? हो, यहाँ लगाउनु त है।
घरमा लाने।
यो त पुछिन्छ होला, यहीँनिर छोपेर जान्छ नि। यो त सबै काचाक्क जान्छ, ट्र्यास।
यतिखेर खाँदैन कसैले। त्यो छोपाको चामलहरू सबै लगाउनु त। ए, तपाईँ। यिनीहरू पानी चाहिँ उता भाँडामा लगाएर उता फाल्नु।